भनेर चाहिँ त्यसरी हुन्छ। र फिलिपीको पुस्तक 4:4 प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर भनेर चाहिँ पाउल प्रेरितले पवित्र आत्माबाट त्यो भन्नुभयो।
आमेन।
अब यो समय पाउल प्रेरित त जेलमा बस्नुभएको। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो वचनको कार्यक्रममा तपाईँलाई स्वागत भन्दछु। आज पुनम र म यो वचनमा हामी उपस्थित भएका छौँ र कुराकानीबाट नै यो वचन हामीले सक्ने अपेक्षा राखेका छौँ। र हाम्रो पुनमलाई म स्वागत भन्दछु यो कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद गुरुबा। र आज पनि एउटा नयाँ शीर्षकमा तपाईँबाट हामी केही नयाँ कुराहरू चाहिँ सुन्न गइरहेको छौँ।
स्वागत छ।
म व्यक्तिगत रूपमा पनि उत्साहित छु र एकदमै आज केही नयाँ कुराहरू तपाईँबाट सुन्न चाहन्छु।
हालेलुया। र प्रभुको स्तुति भएको होस्। आज मैले नयाँ शीर्षकमा वचन फेरी हाँस्न सक्नुहुन्छ भन्ने विषयमा लिएर आएको छु।
हजुर। आमेन। आमेन।
र अङ्ग्रेजीमा कहावत छ, समस्या जानको लागि आउँछ, समस्या रहिरहँदैन। र दुष्टात्माले हामीलाई यस्तो बनाउँछ कि अब समस्या चाहिँ रहिरहन्छ होला र अब यस्तै जिन्दगी भएरै गइरहन्छ होला भन्ने हामीलाई बनाउँछ।
हो।
तर हाम्रो स्वर्गीय पिताले अवस्था परिवर्तन गरिदिनुहुन्छ अघि।
आमेन। आमेन।
र उदाहरणको लागि विश्वासको सेनानी यानि विश्वासको पिता अब्राहम र साराको अन्तिम अवस्थामा, विशेष गरेर साराको अन्तिम अवस्था हुँदाखेरिसम्म पनि बच्चा भएको थिएन।
हजुर।
तर परमप्रभु परमेश्वरले त प्रतिज्ञा गर्नुभएको थियो, म तिमीहरूलाई एउटा प्रतिज्ञाको छोरा दिन्छु भनेर। उहाँहरूले धेरै सुर्ता गर्नुभयो होला, तर अन्तिममा त दिएरै छोड्नुभयो।
हजुर। आमेन।
र इसाक जन्मिए पछाडि साराले भनिन् कि हाँस्ने पात्र, हाँस्ने माध्यम भनेर चाहिँ उहाँले भन्नुभयो।
हो।
त्यसले गर्दाखेरि फेरी हाँस्नु सक्नुहुन्छ भन्ने शीर्षक चाहिँ त्यो प्रकारले जान्छ।
आहा। हजुर।
र म भजन सङ्ग्रहको पुस्तक 30 अध्यायको 5 पदबाट आजको वचनको सुरुवातको पद पढिदिन्छु। यहाँ यसरी लेखिएको छ, किनकि उहाँको क्रोध क्षणभरि मात्र हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँछ।
आमेन।
हालेलुया।
आमेन।
अघि
आमेन। आमेन। र साँच्चै नै वचनले नै स्पष्ट बताइसकेको छ कि आनन्द फेरि पनि आउँछ।
फेरि फर्किन्छ,
एकदमै। र तपाईँले साराको उदाहरण, अब्राहमको उदाहरण दिनुहुँदै गर्दाखेरि पनि मलाई पनि त्यो महसुस भयो कि निश्चय पनि जीवन जिउँदै जाने क्रममा हामी पनि विभिन्न सोच विचार परिस्थितिबाट भएर जान्छौँ, जुन परिस्थिति चाहिँ साँच्चै नै हामीसँग नै रहिरहन्छ जस्तो हामीलाई कतिचोटि लाग्छ। तर आजको हजुरले बोल्नुहुने टपिकले पनि भन्दछ कि फेरी हाँस्नुहुनेछ।
हाँस्नुहुनेछ।
एकदमै त्यो भएको कारणले गर्दाखेरि गुरुबा, यो आनन्दित हुने भन्ने कुराहरू, खुसी भन्ने कुराहरू होइन, हामी यस्तो स्ट्रगलहरूबाट कतिचोटि विभिन्न कुराबाट भएर गइरहेको हुन्छौँ। किन यो चाहिँ के हो त? यो खुसी भनेको के हो? यो आनन्द भनेको चाहिँ के हो त गुरुबा खासमा?
खुसी आनन्द खासमा परमेश्वरले राख्नु भएको एउटा संवेग हो। जस्तो रिस, अघि अन्य विभिन्न प्रकारको संवेगहरू छ र खुसी आनन्द पनि एउटा संवेग हो। यसले हामीलाई उत्साहित बनाउँछ र हामी खुसी रहोस्, हामी आनन्द रहोस् भन्ने चाहिँ फेरि परमेश्वरको इच्छा हो।
आमेन।
जसरी बाउआमाको छोराछोरी, अब पुनम त अविवाहित हुनुहुन्छ, बालबच्चा छैनन् होइन, तर म विवाहित हुँ र मेरो बालबच्चा छन् र मेरो बालबच्चा खुसी रहुन् भन्ने म चाहना गर्छु। पुनमको ड्याडी मम्मीले पुनम खुसी रहेको उहाँहरू देख्न चाहनुहुन्छ भन्ने जस्तै उहाँ असल स्वर्गीय पिताले पनि हामी खुसी रहेको देख्न चाहनुहुन्छ, कारण हामी उहाँका सन्तान हौँ।
आमेन। आमेन।
त्यो भएको कारणले गर्दाखेरि यो खुसी आनन्द चाहिँ परमेश्वरले दिनुभएको एउटा असल संवेग हो र यसलाई खोज्नको लागि दुष्ट आत्माले समय समयमा आपत्ति विपत्तिहरू ल्याउँछ। र तर बाहिर फेरोको बुढापाकाहरूले भन्नुभएको होला, नेपालीमा उखान छ, साँपको छोरा र बाघको छोरा एकै ठाउँ बस्दैन भन्छ कि। र अङ्ग्रेजीमा चाहिँ कहावत के छ भने आपत्ति विपत्तिहरू चाहिँ जानको लागि आउँछ, त्यो रहिरहँदैन।
हजुर।
अब समस्याको पछि घमाइलो दिन आउँछ।
भनेर चाहिँ त्यसरी बताइएको छ।
एकदमै हजुर, एकदमै। र खुसी र आनन्दित चाहिँ हामी किन होइन, यो कुराहरूलाई किन लिने, हामीले किन हुने भन्ने कुराहरू पनि आउँछ कतिचोटि। किनभने धेरैले प्रश्न गर्नुहुन्छ कि म खुसी हुन योग्यको छैन, आफूले आफूलाई त्यसरी पनि सोच्नुहुन्छ कतिजनाले, किन हामी आनन्दित हुने त, किन हामी खुसी लिने त भन्ने प्रश्नको उत्तरमा के भन्न चाहनुहुन्छ?
क्षणिक एक प्रकारको आउने आनन्द, त्यसलाई चाहिँ खुसी भन्छ। जसरी हामीले यता पवित्र बाइबलको लुकाको पुस्तक 10 अध्यायमा प्रभु येशूले 70 जना चेलाहरूलाई प्रचार प्रसारको लागि पठाउनु भएको थियो र उहाँ प्रभु येशूको नाउँमा चाहिँ भूतहरू भाग्यो, बिरामीहरू निको भयो भनेर चाहिँ उनीहरूले थाहा पाए पछाडि उनीहरू नाच्दै आए, उनीहरू खुसी भए।
हजुर।
र प्रभुले भन्नुभयो, मेरो नाउँमा भूतहरू अधीनतामा आयो भनेर तिमीहरू खुसी नहो, तर तिमीहरूको नाम जीवनको पुस्तकमा लेखिएको छ भनेर तिमीहरू आनन्दित हो, तिमीहरू खुसी हो भनेर भनिएको चाहिँ तिमीहरू आनन्दित हो भनेर चाहिँ त्यो भनिएको
भनेपछि खुसी र आनन्दमा फरक छ।
फरक छ। खुसी क्षणिक भयो, आनन्द भन्ने कुरा चाहिँ अनन्तको भयो,
र हामीले लिइराख्नुपर्ने कुरा चाहिँ आमेन।
आनन्द भयो। आनन्द चाहिँ हामीले लिएका छौँ भने खुसी चाहिँ एउटा खरे खोला जस्तो भयो, आनन्द चाहिँ समुद्र जस्तो भयो, होइन?
आमेन। आमेन।
त्यसले गर्दाखेरि प्रभुले त्यहाँ सम्झाउनु भयो लुकाको पुस्तक 10:20 तिमीहरू चाहिँ तिमीहरूको नाम जीवनको पुस्तकमा लेखिएको छ भनेर चाहिँ तिमीहरू आनन्दित हो भनेर चाहिँ उहाँले भन्नुभयो।
आमेन।
र खुसी र आनन्दमा चाहिँ त्यो फरक भयो।
हजुर।
र खुसी र आनन्द हामी लिने कुराहरूमा चाहिँ जब हामीले आनन्दलाई बुझ्छौँ, खुसी चाहिँ आउँछ जान्छ। अब एक दिनमै बिहानदेखि बेलुकासम्म कति ठाउँमा चित्त दुख्ला, कति ठाउँमा भनेको कुराहरू नपुग्ला, खुसी खोसिन्छ। अघि पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, यसपालि त मनै फाट्यो, केले टाल्ने केले सिउने भनेर चाहिँ गीत पनि छ नि त नेपालीमा।
हजुर। हजुर, हो।
र खुसी भन्ने कुरा आउँछ जान्छ, तर यो मन भन्नाले हृदय, जहाँ चाहिँ मेरो नाम जीवनको पुस्तकमा लेखिएको म व्यक्ति हुँ, स्वर्गको खातामा लेखिएको व्यक्ति, स्वर्गको नागरिक हुँ भन्नेतर्फ एक विश्वासीले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको विश्वासीले त्यो अनन्तको जीवनको विश्वास गर्नुभएको छ र अनन्तको जीवनको जब आनन्द लिनुभएको छ भने त्यो खुसीको र बेखुसीको कारणहरू आएर खुसी खोज्न खोज्दाखेरि फेरि जाँदैन। त्यो एकछिन ऊ हुन्छ, तर म त जीवनको पुस्तकमा लेखिएको मान्छे हुँ, मेरो केही पनि बिग्रिनेवाला छैन भन्ने चाहिँ त्यसरी हुन्छ।
आमेन।
र फिलिपीको पुस्तक 4:4 प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर भनेर चाहिँ पाउल प्रेरितले पवित्र आत्माबाट त्यो भन्नुभयो।
आमेन।
अब यो समय पाउल प्रेरित त जेलमा बस्नुभएको, जेलमा त्यहाँ कुटाइ खानुभएको छ, 39 कोरा खानुभएको छ, रगतामै जिन्दगी छ, हातमा हातकडी छ, खुट्टामा ठिगुरो लागेको छ। जिन्दगी बर्बाद अवस्थामा उहाँले त्यो अनन्तको आनन्द लिनुभएकोले गर्दा जब दमस्कसको बाटोमा ख्रीष्ट येशूसँग आम्ने सामने भयो, त्यो पछि उहाँले बुझ्नुभयो उहाँलाई विश्वास गर्दा मेरो नाम चाहिँ जीवनको पुस्तकमा लेखिने रहेछ भनेर। अनि त्यो कष्टमा उहाँले भन्दै हुनुहुन्छ कि प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर भनेर चाहिँ भन्नुभयो।
आमेन। आमेन।
है, खुसी र आनन्दमा त्यो प्रकारको कुरा हो।
र एकदमै गुरुबा, र यो विषय चाहिँ मलाई पनि एकदम रहस्यमय नै लाग्थ्यो, किनभने पावलले कसरी त्यो अवस्थामा पनि आनन्द गर भनेर होइन मण्डलीहरूलाई सिकाइरहनु भएको छ भन्ने कुराहरू चाहिँ मलाई पनि कतिचोटि लाग्थ्यो पहिला, र आज तपाईँले पनि भन्दै गर्नु हुँदाखेरि यो महसुस भएको छ कि साँच्चै नै खुसी क्षणिक छ, तर आनन्द चाहिँ अनन्तको नै रहेछ, जो चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ र हामी कष्टकर परिस्थितिमा पनि आनन्द मनाउन सक्ने रहेछौँ।
एक्ज्याक्टली। यस।
र कहिले कहिले हामी आनन्दित हुने भन्ने विषयमा हजुरले भन्नुभयो।
अब कहिले भन्नाले सधैँ नै आनन्दित हुनुपर्छ, किनकि हाम्रो खुसी त यहाँ अघि नै मैले भजन सङ्ग्रह 30:5 पढेर सुनाएँ कि उहाँको निगाह हुनेछ, रातभरि आँसु बगे पनि बिहान त आनन्द आउनेछ, हामी फेरि खुसी हुन सक्नेछौँ भन्ने प्रकारको कुराहरू मैले अघि सुनाएँ।
सधैँ एकदमै। हजुर। आमेन। आमेन। हजुर।
र खुसी खोज्नको लागि विभिन्न प्रकारको अवस्थाहरू आउँछ। मैले यही उत्तरलाई चाहिँ एउटा घटनालाई जोडेर दिएँ भने हामी काठमाडौँको त्यो बागमती खोलाको साइडमा डेरा गरेर बसेका थियौँ।
हजुर।
त्यो बागमती खोलामा चाहिँ अभिषेक मेरो जेठा छोरा त्यो पौडी खेल्न गएछ, अरू सानो सानो फुच्चे केटाहरूसँग साथीहरूसँग गएछ।
हजुर।
जाँदाखेरि अब त्यो मच्छरले टोक्यो के भयो, मेनिन्जाइटिस भयो भन्ने ज्वरो आएको आएकै गऱ्यो।
हजुर।
हामीले माथि महाराजगञ्जको टिचिङ हस्पिटलको बाल उसमा चाहिँ भर्ना गऱ्यौँ। अब यो अनकन्सियस छ, एकदम अवस्था गम्भीर छ, हामीसँग पैसा छैन, खुसी खोसिएको छ, छोरा बिरामी छ, पैसा छैन, त्यस्तो त्यस्तो अवस्थामा भएर गइराखियो।
हजुर।
अनि कति ठाउँमा चाहिँ गएर पैसा माग्यौँ, पैसा उधार माग्यौँ। उधार माग्दा माग्दाखेरि पनि अब त्यहाँ माग्ने ठाउँमा दुई तिनचोटि गएपछि त दिनु छोड्छन्। र त्यतिखेर हाम्रो मण्डली चाहिँ, म अर्को मण्डलीको पास्टर थिएँ, त्यो मण्डलीको एकजना विश्वासीको चाहिँ एउटा पसल थियो। र अब अन्तिममा माग्ने ठाउँ नभएपछि म विश्वासीकोमा गएँ र एकचोटि दिनुभयो, दुईचोटि दिनुभयो, तेस्रोचोटिदेखि त पर मलाई देख्नु भएपछि उहाँले हत्तर पत्त पैसा लुकाउँदै गरेको देखेँ मैले, होइन। अब बिचरा उहाँलाई पनि गाह्रै थियो होला, होइन, कतिचोटि दिने त, अघिको पैसा फर्काएको भए पो दिने पनि कुरा आउँथ्यो होला, तर जाने ठाउँ पनि थिएन, अवस्था गम्भीर थियो, मेरो खुसी खोसिएको थियो, तर आनन्द त थिँदै थियो।
आमेन।
त्यही समयमा पनि मेरो नाम जीवनको पुस्तकमा लेखिएको, म परमेश्वरको छोरा हुँ भन्ने त थियो मलाई, र हिक्मत थियो, जोस थियो, छोरा निको हुन्छ भन्ने थियो, मेरो खुसी फेरि फर्किन्छ भन्ने त्यो प्रकारको कुराहरू थियो। अनि त्यसो गर्दा गर्दै तपाईँको त्यस्तै भएर गयो र मैले विश्वास गरिरहेको थिएँ छोरा पनि निको हुनेछ, मेरो खुसी पनि फर्किनेछ भन्ने विश्वास गरिरहेको थिएँ। म अमेरिकामा पढेको कलेजको मसँगै पढेको एकजना क्लासकै क्लासमेट साथी आउनुभयो र टिचर पनि आउनुभयो हिमाल चढ्नको लागि। र उहाँहरू आउँदाखेरि त त्यो म पढेको क्लासको साथीहरूले थर्ड इयरको उहाँहरूले चाहिँ एक भेटी मेरो लागि उठाइदिनु भएछ र एक भेटी उहाँहरूले लिएर आउनुभएछ। अब यहाँ अवस्था त्यस प्रकार चलिरहेको थियो र गम्भीर अवस्था चलिरहेको बेला उहाँहरूले आउनुभयो, ठ्याक्कै मलाई त्यो एक भेटी दिनुभयो, एक भेटी दिनुभयो। त्यहाँबाट त अब फेरि छोराको अवस्था पनि के भइदियो भने एकजना मैले चिनेको अमेरिकन डक्टर हुनुहुन्थ्यो, उहाँलाई त्यहीँ हस्पिटलमै बेडमै लिएर गएँ, छोराको डक्टरसँग कुराकानी गर्नु लगाएँ र उहाँले चाहिँ यो बाबुलाई घरै लान्छु, म जिम्मा लिन्छु भन्नुभयो र घरै लिएर आएँ। प्रार्थना गऱ्यौँ, उहाँले दिएको भनेको एक कचौरा दही मात्रै हो, त्यति खाएर ऊ जाति भयो। अच्छा, प्रभुले नै निको पार्नुभयो है, प्रभुले नै निको पार्नुभयो।
आमेन, आमेन, आमेन। हजुर।
अब अवस्था मेरो खुसी फर्क्यो, अब छोरा पनि निको भयो, पैसा पनि हातमा छ।
आमेन, आमेन। हजुर, हजुर।
त्यहाँबाट त्यो ऋण पानको जे जति थियो डाङ डुङ तिरिसकेँ। अनि त्यो विश्वासीकोमा चाहिँ लास्टमा तिर्नुको लागि मैले सबभन्दा पहिला चाहिँ गएर त्यो त्यतिखेर यो एस्कट भनेर मोटरसाइकल थियो, चलन थियो, त्यो एस्कट मोटरसाइकल ब्रान्ड न्यू किनेँ।
हजुर। आहा। आहा।
अनि उहाँलाई तिर्नुको लागि गोजीमा पैसा बोकेर गएँ, अघि टुइँ लिएर गएँ।
हजुर। आहा।
लिएर गएपछि उहाँको पसलको अगाडि ठ्याक्कै रोकेँ। रोके पछाडि जयमसी गरागर भयो। अनि कसको बाइक ल्याउनु भयो भनेर भने, पास्टरले अरूको बाइक चढ्ला त मागेर भनेर चाहिँ जिस्किएँ अघि।
हजुर।
अनि त्यहाँबाट ओर्लिएँ, त्यो नम्बर प्लेटै लेखेको छैन। अनि उहाँको पैसा खर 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 गन्दिएँ।
आहा।
गन्दिए पछाडि अनि उहाँले म पनि एक दुई चक्कर लगाउँ भनेर चाहिँ भन्नुभयो, लगाउनुहोस् भनेर चाहिँ बाइक दिएँ।
हजुर।
अनि उहाँ त छक्कै पर्नुभयो, मलाई त हेरेको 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 गर्नुभयो। अनि मैले उहाँलाई भने, बाइबलमा समस्या जानको लागि आउँछ र तपाईँ फेरी हाँस्न सक्नुहुन्छ भन्ने कुराहरूको उत्तर हो।
हजुर। आमेन, आमेन, आमेन।
हिजोसम्म मेरो अवस्था गम्भीर थियो, आज छोरा निको भएको छ, मेरो हातमा पैसा छ भने चाहिँ मैले उहाँलाई त्यसरी उत्तर दिएँ।
आमेन, आमेन गुरुबा, आमेन। एकदमै आशिष महसुस गरिरहेको छु म।
ओके,
र साँच्चै नै यो समयमा हामी कतिजना हामी पनि आफ्नो आफ्नै यस्तै खुसी लुटिएको अवस्थाबाट भएर गइरहेको छौँ होला। केही कुराले हामीलाई पनि तनाव दिइरहेको थियो होला। म त एकदमै आनन्दित भइरहेको छु गुरुबा। साँच्चै नै खुसी भन्ने कुरा जान्छ आउँछ, तर आनन्द चाहिँ महत्त्वपूर्ण रहेछ।
रहिरहन्छ।
र यो रहिरहने आनन्दले नै हामीलाई आशिषित पनि बनाउने रहेछ, चङ्गाई पनि गर्ने रहेछ, हाम्रो जीवनमा प्रभुको आशिषहरू पनि लिएर आउने रहेछ।
आमेन।
मैले यो कुराहरूलाई बुझिरहेको छु र धेरै धेरै धन्यवाद। अलिकति निष्कर्षतर्फ जाउँ हामी। यही विषयलाई अलिकति कन्क्लुड गर्नुपर्दा के कुराहरू राख्न चाहनुहुन्छ?
आदरणीय दर्शकवृन्द, साथै मण्डली परिवार, तपाईँलाई केही समस्यामा भएर गइराख्नु भएको छ भने त्यही नै अन्त होइन। सृष्टिकर्ता परमेश्वर तपाईँको बुवा हुनुभएको छ, त्यसले गर्दाखेरि तपाईँको असल दिन फर्केर आउँदैछ।
आमेन।
तपाईँ फेरी हाँस्न सक्नुहुनेछ, जसरी साराले इसाक पाए पछाडि मेरो हाँस्ने माध्यम भनेर चाहिँ भन्नुभयो। भन्दै पुनम र म आजको यो वचनको कार्यक्रमबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।